नमस्कार, म जित सलामी, नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि बोल्दैछु। र आज पनि हाम्रो चाहिँ जुम्सा दोभानमा चाहिँ पिकनिक रहेको छ। भर्खर चाहिँ जुम्सा दोभान म्युजियममा चाहिँ आइसकेको छ र अब यहाँबाट चाहिँ हामी खोला तर्नेछौँ। यो चाहिँ जुम्सा दोभानको सुरुङ मार्ग रहेको छ। तल चाहिँ तिनौ नदी रहेको छ भने चाहिँ। र आज चाहिँ हामी यो लामो ड्यामको पुल चाहिँ क्रस गरेर चाहिँ पारि जानेछौँ। र हाम्रो चाहिँ आज पिकनिक पारिपट्टिको पाखामा चाहिँ रहनेछ। र हामी चाहिँ साथीभाइहरू सबै जम्मा हुँदैछौँ। के छ राजेश ब्रो?
सबै ठिकै छ दाइ।
आज कता आउनुभएको र?
आज यसो मुड फ्रेस गर्न।
ल, आज मुड फ्रेस, आज पिकनिक रहेको छ। हाम्रो चाहिँ भाइ हुनुहुन्छ राजेश गलामी। यहाँ चाहिँ बर्लाको रुख रहेको छ। ल, यो चाहिँ जुम्सा दोभानको सुरुङ मार्ग रहेको छ। यहाँ सुरुङ मार्गको चाहिँ काम चलिरहेको छ, यतिखेर सम्पन्न भइसकेको छैन। सायद अब छिट्टै सुरुङ मार्ग चाहिँ सुचारू हुनेछ यहाँ। यो चाहिँ बुटवल पाल्पा चाहिँ बाटो रहेको छ, राजमार्ग रहेको छ भनेपछि यो यहाँ चाहिँ त्यो सुरुङ मार्ग काम भइरहेको छ र अझै समापन भइसकेको छैन। यहाँ चाहिँ काम सकिन अझै समय लाग्ने जस्तो देखिन्छ। यता तल चाहिँ तिनौ नदी, जुम्सा पनि भन्छौँ। र यता चाहिँ पाल्पा, त्यो सिधै गए पाल्पा गइन्छ भने तलतिर झरे बुटवलतिर। यतिखेर म चाहिँ जुम्सा दोभानदेखि बोल्दैछु। र यो जुम्सा दोभानको सुरुङ मार्ग रहेको छ। र यहाँको चाहिँ सुरुङ मार्गको काम चाहिँ अझ समापन भएको छैन, सकिएको छैन। काम चाहिँ चलिरहेको छ। अब चाहिँ राजेश ब्रो यतै आउनुभएको छ। म चाहिँ यसो
ए त्यहाँबाट यहाँ निकाल्ने?
अँ, त्यहाँबाट यहाँ निकाल्ने।
अगाडि पनि बनाउने मान्छे?
है, छैन।
छैन, यही दुइटा मात्र।
यही दुइटा हो। र यो चाहिँ चाइनाको ठेक्का रहेको छ। ल है त, हाम्रो चाहिँ पिकनिक ग्रुपहरू चाहिँ झर्दै हुनुहुन्छ।
होइन।
फर्केर आइसकेछ यो।
ए ल ल है त, अब हाम्रो चाहिँ ग्रुप झर्दैछौँ।
ल है।
ल है ल है ल है ल। हजुर।
ड्याम होइन?
दोबान, जोमसा दोभान ड्याम।
डर लाग्छ।
ल अब चाहिँ हामी पुल क्रस गर्दैछौँ। यो चाहिँ जोमसा दोभानको चाहिँ झोलङ्गे पुल रहेको छ। ल चाहिँ हाम्रो पार्टी।
दामी दामी दामी।
ल है त।
हाई, हामी माछा मार्न आएको भाइ।
ल।
सबैलाई एक एकवटा मार्दै हुन्छ क्या।
अब यता झर तल।
कता जाने हो र?
यता।
यतै होइन, यहीँ होइन।
खोलेमा जाउँ ल, बस्छ नि यस्तोमा।
कता जाने हो र?
अब हुन्छ क्या हिँड्नु ल।
उता जाऊँ गरे।
खोला नजिक छ, मजा हुन्छ।
ल ल।
यहाँ त म त
कता हिँडेको तिमीले? उता जाऊँ भनेको यता।
त्यही बाटो हो क्या जाने?
बाटो हो। कस्तो यार, इन्जिनियर मान्छेलाई।
चिने मान्छे पछि खुरखुर नगरेर कति बोल्यो। ल भयो, आउनु। खै सोमे अब अगाडि अगाडि हिँडेछ क्या, त्यसले कता लान्छ अब?
अनि त्यही कुनामा कुटेर।
अँ कहाँ त्यो कुना के राखेछ र अन्त? अब चाहिँ हाम्रो चाहिँ गन्तव्यतर्फ जाँदैछौँ।
ओहो, पुल त यो त खतरा है।
दाइ बसेर जानु।
आऊ ल। ए यो पुल त।
डराउनु पर्दैन। है, डराउनु पर्दैन क्या।
यस्तो बाने छ क्या यो त।
ए हामी त यसैमा त कति जा त जा त पहिला।
पालेको छ।
हो यार, म त डर लाग्छ त यो पुलमा त।
डराउनै पर्दैन।
यो त यस्तो
होइन सबै त होइन क्या, एकचोटि एउटा एउटाको जाने।
त्यो राखेलाई दिनु त, तिमी डराउँछ पहिला आएको। राइस, त्यो शान्त।
सबै त यहीँबाट त जान्छ।
छोटीको त्यो दिनु पहिला।
ल है त।
लिएर आउनुलाई।
दाइ ल्याउनु नि त, ल्याउनु दाइ।
कस्तो छ यहाँ? अगाडि जान्छ। ल बजरङ्ग बली जे छ के होस्।
दुईजनाले जान्छ। पुल चाहिँ अलि चाहिँ पुरानो पुल हो, त्यसले गर्दाखेरि कुनै कुनै चाहिँ लुठोहरू पनि चुँडिएको पनि छ। त्यसले गर्दाखेरि यहाँ बहिनीहरू चाहिँ आज पहिलोचोटि यो पुलमा चाहिँ तरेको हुँदाखेरि उहाँहरूको चाहिँ अलिकता डराएको अवस्था।
जाम दाइ।
ल ल हिँड्नु। त्यस्तै हो कि यो त हल्लिने। ल अब म पनि अगाडि बढ्दैछु। ल हाम्रो चाहिँ पार्टीहरू चाहिँ पारी तरिसकेछन्। बहिनीहरू चाहिँ अलिकति डराएको अवस्था। यो पुल पनि त्यस्तै छ, डराउने खालकै छ, एकदम जिउडो अवस्था पुगेको छ। र एक एकजना तर्दाखेरि चाहिँ जति पनि धान्छ यो पुलले।
म त टेक्दा नि यस्तो माथि हातको बल मात्रै गरेको, अरू टेकेको।
सातको बहिनीहरूको हो नि त। ल ल खै।
कसको साथको आइछ के?
अब त्यो जब त्यो पिकनिक त सिधा बाटोबाट खाइरहेको छ नि त।
त्यही त।
सम्म हो त।
खै अब छैन बाटो उता एक छैन।
ल हिँड हिँड हिँड। सब सर्लक्कै उहीँ खोलाइमा जान्छ अब यो बाटो फेरि।
खै अरू हिँड्नु हिँड्नु।
डेन्जर पुल चढियो।
ल चाहिँ रमाइलो छ। ए बाटो चाहिँ यस्तै छ यहाँ, मान्छेहरू खासै हिँड्दैनन्। चाहिँ मान्छेहरू नहिँड्दाखेरि चाहिँ अलिकति बाटो चाहिँ पुरानो बाटो त छ यहाँ। चाहिँ यो मान्छे बढी मात्रामा हिँड्ने पऱ्यो बल्ल यसो झारसार टेकेर यसो बाटोको यसो चाहिँ नमुना देखिने हो। अहिले यतिखेर चाहिँ बर्खा सिजन पनि अब सुरु भएको छ, घाँसपातहरू एकदम हरियाली, नयाँ पाउलाहरू चाहिँ पलाइसकेको छ। नयाँ नयाँ पाउलाहरूले चाहिँ बाटोहरू चाहिँ यसो छेकेर बसेको हुँदाखेरि चाहिँ अलि हल्का फुल्का चाहिँ बाटो पत्ता लगाउन अलिक गाह्रो गाह्रो पनि भएको छ। यतिखेर चाहिँ हामी चाहिँ झुम्सा पिकनिकमा आएका छौँ। र हाम्रो गन्तव्य चाहिँ सदाको चाहिँ खोलाको किनाराको चाहिँ गुफामा रहनेछ।
दाउरा यहाँ रहेछ है दाइ, ठुल्ठुला।
लहर जाम पर्यो।
छ दाउरा त ए वहीँ पनि पाइन्छ।
लहर जाम
हामी अलिक उतै हो जाने।
होइन, ठुल्ठुलामा जाम का।
खोलैमा जानु पऱ्यो करे।
त्यहाँ कल्चे पनि छ।
खै म चाहिँ यसो अगाडि जानु पऱ्यो।
अब यो त ठुलै छ।
हँ?
सकिन्न, ठुलै छ।
भएर कत्रो ठुलो समाएको र फेरि दाउरा पनि। ल यहाँ पानीको बोतल लिएर हिँड्नुपर्छ भाइले।
दाइले झन् भाइ।
ल त यहाँ चाहिँ अलि अप्ठ्यारो छ, यहाँ बहिनीहरूलाई चाहिँ अलिकति।
दाइ।
हजुर।
आउनु यहाँ।
ल राधे आउनु।
आउनु त।
दाइ आउनुहोस् नि दाइ।
म यत्रो
मलाई फेरि मलाई झ्याप्टो नतान्नु फेरि।
यो त पैसा
सोमे त्यो बहिनीलाई त गर्छ।
यत्रो ताङ्गल कहाँ सक्छु यार।
ए ल।
खुट्टा तल झार्नु।
बाफरे।
यत्रो ताङ्गल त छैन पनि।
त्यस्तो ज्यान यस्तो ब्रोइलर बनेको नि त।
म त यही ठाडोबाट लानु पऱ्यो नि।
हँ?
यही ठाडोबाट लानु पऱ्यो। होइन र?
होइन, जान त जान्छु होला नि। यो ओह्रालो भएर कि यो उ भएर कि यो यत्रो ताङ्गल परेर हो कि।
यहाँ छ त।
ओइ! ओइ!
खमारी होइन र यो दाइ?
ओइ, कुन?
यो त होइन होइन खमारी।
यो मलेटा यताको।
यो के सिंह?
यो।
यो के यो ठुलो?
मलेटा, मलेटा। हाम्रोतिर मलेटा भन्छ कि हजुरतिर के भन्छ?
माछी मार
ए दैनी अलि माछी मरन।
कोता यो त घाम छैन ठाउँमा त।
उताबाट पनि छ झन् त। दाउरा चाहिँ फालो का, दाउरा फाल, यता अलिकति अघि घुम्यो हुन्छ। खतरै गलो।
होइन।
त्यही त कति 3 6 9 12, 12 लिटर, 12 लिटर भनेको त।
धेरै हो नि।
त फाल्नु त्यहाँबाट।
त्यहाँबाट
हुन्छ क्या, त्यहाँबाट झरे नि हुन्छ, जहाँबाट झरे नि हुन्छ क्या, झर्नु पऱ्यो त्यही हो। पहिला पहिला हामी झरेको त यहीँबाट। अँ भयो पार्वती त सबै अप्ठ्यारो रहेछ चालेको बेसरी जमाना। जमाना धेरै धेरै रहेछ छासिएको त होइन। ए ल है त पार्वती बहिनी। ल ल है त, हामी चाहिँ ठ्याक्क हाम्रो चाहिँ गुफामा चाहिँ आइपुगेको छ, गन्तव्यमा आइसकेको छ। र अब हाम्रो अब यहाँ चाहिँ परिकार बन्दैछ। पहिला सुरु चाहिँ हाम्रो नास्ता तयार गर्नेछौँ हामीले।
ब्यागमा हाल्नु, ब्यागमा हाल्नु है।
बाहिर गोजीमा हाल्नु।
अब चाहिँ मासुको आइटम थुप्रो रहेको छ, 8-9 किलो छ। अब मासु चाहिँ खाने जना 6 जना पऱ्यो।
छजना।
दलानले सुरु गर्नुभयो माछा मार्न।
मैले जान्छु माछा मार्नु अब।
हजुर जान्ने नि मर्छ त भन्छ नि। हो त।
अरूले घनले हानेर मान्छे मार्छ है होइन।
निक्ल निक्ल त हेर्नु त।
म त सल्क्यो भने र त्यो फाल्दिएको बोतल भने।
भेट्यो थियो नि।
गोटो मात्रै भेटिन्छ।
अन्त गौँटा राम्रो हुन्छ क्या, स्वास्थ्यको लागि त खतरा राम्रो हो गौँटा। के अन्त त मरिसकेको छ क्या।
पानी पुरै डुबेन
माछा त ठुल्ठुला त छैन।
हो र।
मैले मलाई
यहाँ गोटो मात्रै मात्रै भेटिन्छ है दाइ।
ए अर्को पनि भेटियो।
तिनवटा भयो क्या।
ए त्यो एउटा भाँडा राख्नु पर्यो क्या,
एउटा छ कालोमा यो बाक्लो भएर गर्नु।
एउटा भाँडा राख्नु त। यसो गर्नु
प्लास्टिक ऊ त प्लास्टिक सम्झाइल फाल्दिनु
यस्तो सजिलो हुन्छ होइन जहिले लाने।
समय।
यहाँ छ के
ल तिनजना मान्छेहरू अब यहाँ खट्याएका छन्।
यस्तो भइसक्यो यो त पोला।
अँ हो, त्यस्तो हुन्छ कि त्यही भएर यता उसमा बेरमा मात्रै समात्नु।
मम्मीले कहीँ हाल्नु चाहिँ कति हतार बाँकी त मलाई मेरो चाबी नदिनु हो कि।
कति किसिमको डुङ्गो टाइपमा
भयो भयो भयो।
यता त सेक्नलाई त एकछिन घाममा सेकाउनु पर्छ त्यो।
त्यहाँ ओइलेपछि यहाँ पोल्ने।
घामले पोल्छ, घामले पोलिदिन्छ रे।
राजेशको टाउका
यसो गर्दा मासु उछ त्यहाँको अर्कै।
फेरि छुट्याउनुलाई तपाईँले पनि
ल चाहिँ अब हामीले चाहिँ परिकारहरू बन्न सुरु गरेको छ। हामी चाहिँ पार्वती बहिनी अब हल्का फुल्का हुनुहुन्छ, उहाँलाई चाहिँ अब चाहिँ पहिला चाहिँ लोकल भालेको चाहिँ मासु फ्राई गर्दै हुनुहुन्छ।
भूमिकाहरू आउँछ कि नै?
आयो भने राम्रो भयो क्या।
आयो हुन्थ्यो।
आउन्न भने
आउनु भन्थ्यो र।
नआउने अरे
नआउने
हजुर फोन गर्नु थियो।
गरेको
भर्खर गरेको फेरि।
गरेको खान्छ आउन्न भने।
आउन्न भन्थ्यो
हजुरले बोलाउनु न।
कसले?
मैले।
यो प्लास्टिक खै नि।
ल है त, यो चाहिँ गुफा रहेको छ।
ईश्वर कुरा गर्नु त, आउनु भन्नु त लाउनु।
यो चाहिँ चिसो
हजुरले भने त भयो क्या।
मैले त भनिसकेँ।
भूमिकाहरूलाई।
आयो त खाली भयो।
काममा गएछन् गरेर तिनीहरू।
गएनन् क्या, त्यत्तिकै छन् त्यहीँ घरै। लाउनु कुरा गर्नु त।
ठुलो गर्नु।
ठुलो त गरिरहेको लाउनु।
गयो।
लाउनु अर्काले साथी।
ठ्याक्कै
यत्रै ऊ मारियो।
पोहोर परार हजुरहरूले जहाँ खानु पर्थ्यो त्यहीँ हो। दाइहरूसित त्यहीँ आएको छ भन्नु त।
ओके।
एक साल यहीँ आएर खाएको थियो कि बहिनीहरूले।
के अरे समात्ने हो?
साप्ने
अ भूमिका लौ न यहाँ केले समात्ने आऊ के
यो यताको ढुङ्गा मिले छैन भाइ,
चलाउनु न। हामी पनि त घाम गयो भने आएको नि।
शीतल छ, शीतल छ, शीतल।
भाइ यताको ढुङ्गा मिले छैन कि लर्केछ क्या।
हजुर
एउटा हातले समाउनु, एउटाले समाउनु क्या।
ऊ त्यो मिलेन के ढुङ्गा ऊ त्यो।
एउटा उता समाउनु त।
यहाँ कति शीतल छ, कति हावा चलेछ यहाँ।
यहाँ कति शीतल छ धेरै लाग्छ यो
यहाँ राजेश भाइलाई यहाँ थरथर्दै कामेछन् जाडोले।
ए कति हावा चल्यो शीतल छ।
ए आनन्द भयो भगवान्।
हामी पनि त बल्ल बल्ल निस्किएको आऊ क्या यहाँ पौडी खेलौँला खामला यहाँ।
को र?
भूमिका के ए
भूमिका हो।
दुईजना रञ्जना पनि आइहाल्छ दुईजना।
आऊ घरबाट निस्केपछि त घाम त छ।
भाइ त अझै लर्केर उत्तार्नु पर्छ क्या
अँ यो ढुङ्गा यहाँ खोलामा कति चिसो शीतल
खोलाको ठाउँमा त शीतल छ भन न।
सोमे।
छ।
यो ठाड ठाड पऱ्यो।
निकाल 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 त।
हो यसलाई फेर्नु रे अरू
हजुर त्यसलाई फेर्नुपर्छ क्या।
हजुर, यसलाई उचाल।
हजुर निकाल्नु दाइ।
अर्को ढुङ्गा हाल्नु।
अहिले फेरि
हो यो हाल्नु दाइ।
तल राख्नु त, तल तल त्यहाँ पोखिन्छ।
अब तयार भयो, अब तयार भयो भनेर फेरि हेरेर बनाएर फेरि
आऊ के त्यसैलाई तेर्सो बनाउनु। अब त कहाँ मौका हुन्छ त नि, अहिले मौका भएर पो हो।
तातो होला त्यो त।
आज कस्तो मौका छ अन्त।
होइन त्यो त घाम छ, हामी पनि त घाम घाम आएको त नि।
उहाँबाट हिँड्दा घाम हो के, यहाँ आएपछि त फेरि जाडो छ।
हो त्यो च्याप्टो राख।
अझ एउटा राख्दै केटा, त्यसलाई घोट पार त, घोट पार।
दाइ
घाम त छ भए पनि अब
ल भयो भयो, अब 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 हुन्छ।
ए
अब त झरेर केही हुन्न क्या।
हुन्न अझै अझै पनि हुन्न होला। अरूभन्दा यहाँ बोल्दैन कि आगो।
अलिक सानो ढुङ्गा राख्दा फेरि।
आउनु भन्नु त जसरी नि।
आओ के
खै राजेशले निकै
ल रमाइलो छ।
कस्तो घाम र घाम त घाम त छ यहाँ कति शीतल छ।
यहाँ राजेश दाइले बोलाऊ कि बोलाऊ भनेर हो कि
त्यता।
त्यो निकाल्नु र
ल अब चाहिँ नास्ता सुरु भएको छ।
अहिले मैले त अहिले खाएपछि त्यस्तो बटुलसित
मैले नि बोतल सिकाउनु जाउँछु।
सोमे
कौटी छ त यहाँ धोएर उ गर्नु पर्यो।
पानी
निकाल्छ
ल गुफामा चाहिँ आडस लाएर बसेको छ सबै। र अब हामी चाहिँ नास्ता सुरु हुन लागेको छ।
यहाँ पनि छ। नास्ता खाने।
ल झोल पाएको
ल नास्ता खाउँ पहिला।
चाहिँ यसलाई उतारेर
अब खै उन्डे पनि त्यो हो, ऊ खै चियो
त्यसलाई साइड गरिदिनुहोस्।
त्यसलाई यही थालले भए पनि ढाक्नुलाई
त्यसलाई एउटा ढाकिदिउँ है, केही आएर फेरि भस्लै पस्लाएर फेरि।
यो त पग्लन्छ होला यो।
यो हाल्ने हो।
होइन होइन पग्लन्छ होला यो त त्यहाँ राख्नु
अनि पग्लो न
प्लास्टिक
हाल्नु। अब केलाई चाहिन्छ र हालेर घ्वाप ढाक्नु र हुन्छ। एउटा थाल पनि नल्याएको।
पग्लिएर फेरि त।
कता हो?
आएपछि फोन गर्नु नि।
के अरे यो चाहिन्छ
डाँडो उता दे। अब यहाँ त्यो झिरमा आउन।
अनि ए अँ ए ढाक्ने भने ल
होइन? कति कहाँ
पर्दैन कि यही छ त।
छवटा हो के र भयो, एउटा निकाल्नु नि थाल।
छवटा भएको त्यही त अहिले पखाले हुन्छ क्या।
भुजा
ल है त निकै रमाइलो रमाइलो पिकनिक रहेको छ आज हाम्रो।
भुजा
यो नि हाल्ने हो अहिले।
हालिदेऊ का।
यही भुजा
अलिकति त्यतिकै राखिदिनु, फेरि तिनीहरू आयो भने फेरि अनि
ए अँ
फेरि आउने अनि
नानीहरूलाई नभएको लाग्दैन।
उतै त्यहाँ
ए भुजा छ र
अब चाहिँ हाम्रो चाहिँ नास्ता सुरु भएको छ।
भुजा छ अर्को नि कि यति हो?
यही हो।
ए त्यति भएर त जति पनि भुजा।
होइन अहिले अरू आएछ कि घाँटीले दुईवटा
पुग्छ भात त्यता दुई ल्याएको छु।
समय त्यो झिरमा गएर त झिरले पनि पुग्छ क्या।
हजुर
खै त्यो खै धेर छैन।
अलिक हजुर राजेश अलिक खाजा खाजा पारेर गर त।
रापले पाक्ने।
राइस
झिर त्यही झोलामा थियो, झिक्नु भएको सिस्टर,
राजेश
त्यही कटा देख्थ्यो भाइ भुइँमा।
झिक्नु भएको त।
भयो भयो, कृष्ण पूजा भयो होइन।
हुन्छ, अलि हाल्ने राख्नु है।
र हातले खानु गम गम।
अर्को बोतलको पनि त हाल्ने होला अहिले त।
ऊ बोतल त्यतै छ पानीमा।
राइस उठाएर नि त त्यो पानी त्यो उ छ
त्यसले
स्प्रे यहाँ पनि छ कि
ए ल,
त्यसको त
यति भए हुन्छ, कसले खानेहरू अलि ल्याउने र त्यो अलि प्यास लाग्दा खाम्ला क्या
स्प्रे चाहिँ एकछिन भयो उसले।
ओहो, त्यहाँ
त्यसलाई त्यही
पानी बोतल होला नि।
त झन् त्यहाँ त तातो भयो होला है। स्प्राइटको यहाँ राखेर त चिसो हुन्छ।
त्यो होइन।
यो त मूलको
यसरी हालेर मोडौँ न।
चिसो रहेछ, डर्छ भनेर हालेन बेस हाले डर्छ।
बेसार नहाल्नु भयो।
हामी पनि हो दाइ।
ल्याउनु यतै राखेको छ।
राजेशले खाने पानीबाट भन्नुहुन्छ के
सिक्यो।
यो राखेको यो पेस्ट
जेलबाल माछा मार्नुहुन्छ त्यो खानेको नि झोल।
झोल। ओके, त
तल तल
एउटा भए पनि ल्याइयो होइन, नत्र त उसको त
कहाँ मैले त त्यही त भनेको, उहाँ घर चाहिँ मैले भुलेछु कि
अब काठको गरम लाग्यो एउटा।
आज माछाको झोल खानै जाऊ।
कहाँ जेलबाट मार्नुहुन्छ नि।
अहिले अलि कि माछाले माछा ड्युटी गर्छ र अहिले घर अहिले आउने बेला
माछाले त्यहाँभित्र कुरमा पुरा उ गरिरहेको छ।
पाठा नाङ्छ गरेको माछा।
माछा अफिस गएछ दाइ।
ए, यो चाहिँ सानो धारा चाहिँ बनाएको छौँ हामीले। अन्त
मूलको चिसो पानी दाइ, दामी छ, हरिप चिसो छ।
मूलको चिसो भने दामी छ, हरिप छ चिसो।
मोबाइलमा त
दामी छ नि, हजुरसँग छोराउनु
पौडी खेल्दैन म त,
ल, अब चाहिँ नास्ता सुरु भएको छ।
केटाहरूले घन्दैन नि दराज।
अँ।
ठिक त गऱ्यो नि। अब उसमा च्याप्टो च्याप्टो ढुङ्गामा हान्ने माथिबाट ड्याइँदै त्यहाँभित्र
यतिखेर पनि घरमा लाग्दैन क्या, बिहान हो।
दिउँसोमा पर्दैन कि माछा, कि साँझ कि बिहानै हो। तपाईँले नखाने दाइ,
खानु त यति त खानु,
मैले खान्न,
चाख्नु न एक
हामीले त खाइयो
होइन भयो, खान्न भयो,
आज उस हो कि हाम्रो
खाइन खाइनँ मैले भयो।
हुन्न, अलिकति खानुपर्छ, यति त खान।
ल सुरु गरौँ है त। ल
ल ल ल ल ल, खै त पार्वती सुरु गर्नु का।
मासु खाने हो दिदी, खानु मासु खाने नि खानु नमन खायो कि पूजा खानु तपाईँले खानु दाइ लाउनु लाउनु कि पूजा खान्छ, कस्तो आनन्द भन्छ है तिनीहरूले।
ओ यहाँ हान त, यहाँ छक्क
के मैले पेट दुखेको भएर नखाएको।
खानै मन लागेन क्या, पखालोले होला क्या, कस्तो गरम।
हान हो त्यहाँ हान त छक्क
कस्तो असर थियो।
पानी खानु न
अँ
यहाँ स्प्राइट लाउनु, स्प्राइट खानु
खै ल्याउनु, खनाल दिनु त।
ल, चियर्स गर्नु पऱ्यो होइन।
स्प्राइट गिलासमा हालिदिने हो।
ल्याउनु ल्याउनु ल्याउनु। गिलास छ, भयो, यतिकै खान्छु पछाडि।
हो त्यो
भूमिकाले सम्झो।
हो दाइ, सही गर्नु भयो। नै भयो भयो, पर्दैन।
अँ सही हान्नु लाग्यो अब।
त्यो बिर्को लाउनु पऱ्यो।
बिर्को लगाइदिनु उसी यहाँनिर गयो।
घन ल्याएको तिनीहरूले।
अब घन ल्याएर त
ए ल है त,
यो
आज चाहिँ हाम्रो खोलाको पिकनिक रहेको छ।
टाउको हो।
तपाईँ
होइन।
आउँछ प्याज थियो नि।
मोटोहरू आउँछ।
लगोस् न।
यहाँ छ कि सबै खाने भयो त अनि
फर्काँदा जाँदा जाँदा यो ठिक्क भयो, फर्किँदा फेरि ड्राइभरले एक कार्टुन हालेको।
खतरा तान्नु है तपाईँले।
भोगी चाटेको
के मारेछ है माछाहरू, तानेछ।
यत्रिको खान्छ।
एउटा त लाग्यो दाइ।
खान्छ।
मसिनो झर्छ।
त्यही एउटा दुइटा गरेर त हो नि जम्मा गर्ने।
अलि ठुलो हुन्छ कि जाल?
मैले पनि हान्छु है, अहिले जानेछु क्या हो कि।
हो र?
हो कि यस्तो अल्झ्याएर अनि फर्केर हान्ने मुखले मात्रै। अस्ति नै हामीले 1.5 किलो मारेको भाइ।
उनीहरू केराबारी।
को त्यहाँ हो दाइ, हामी मारेको फेरि दोभान पाटी पेले सही पारी त्यो मुनि हो।
ए।
धमिलो थियो पानी।
के मारेको भ्यागुता त लाग्यो।
1.5 किलो माछा जब मारेर अनि माथि सीता होटलमा पकाएर खाएको।
ए।
दोभान चौकी पुल चौकी उतापट्टि।
कसरी?
दुईटा जालले मारेको।
ए हो र, जाल न।
तिनीहरूलाई राखिदिएको नि।
बस्छ।
आउँछन् कि?
आए पनि उति खान्छन् के। ऊ पोलेको खान्छन्। अँ पोलेको अनि त्यहाँ पनि छ नि त गोराको।
पोलेको हेर फेरि।
यति छ त।
केही पनि हुन्न क्या खानु, यो यति के गर्नु राख्ने हो।
फेरि आयो भने आयो भने
हँ?
राखिदिन्छ।
दुईवटा पुग्छ, नभए उतै झोल खायो हुन्छ त।
एउटालाई राखिदिनु।
त्यही खानु न।
अँ झोल खानु क्या अब खाने हामीले जो। ल एकचोटि फोन हान्नु त, हिँड्नु भयो कि नै भनेर। यस्ता यस्तै बाटो अहिले सर्ने पो त हिँड्ने पो त घर बसेर के हाल्ने जतिखेर पनि कल त हावा खाना चिज उहाँ बसेको पनि झन् गर्मी छ कि।
हाम्रोतिर पनि बहुत माछा हुन्छ क्या। ठ्याक्कै रिडी खोला, रिडीको पुलमा मिस्न आएको छ नि। रिडीको पुलमा के त्यो खोला हाम्रोतिरबाट आउँछ र हामीले त्यसलाई रिडी खोला चाहिँ भन्छौँ क्या।
ए।
बहुत माछा हुन्छ। 20को यो जेठको 20 गते त हेर्नुहोस्, पालपाली गुलमेली पुरै हो क्या खोलामा।
ए।
अनि त्यो छचुवा भन्नेमा कुमाल छ, कुमाल हो, एउटा कुमाल गाउँ छ।
ए।
जिस्काएर हामीलाई तिनीहरू त खोलामा बसेर खेलिरहेका।
अँ।
बोटे होला।
लेखाली लेखाली कुमाले भाषा बोल्छन् क्या तिनीहरू।
ए अँ।
खेल्न पनि जान्दैन भन्ने क्या हामीलाई जिस्काएर।
ए अँ। जिस्काएर।
ठुलो हुन्छ नि त्यो त।
अँ।
हाम्रोतिर त्यो रिडी खोलामा आउने ठुलो रिडी खोला चाहिँ भन्छ नि।
अँ।
यो म्याचेस काम लाग्छ भने
ल।
अँ, त्यो
रमाइलो छ।
अनि सबभन्दा यसले गर्दा पनि अलि गुन्द्री त्यति मान्छेलाई अलि चल एकदम उ भयो क्या। यो फेरि पानीमा आए, पानी परे पनि एकदम ठिकै।
तरिन्छ, उठिगरी सुक्छ फेरि।
यसमा चराइने होला, चराइने होला, म त बिर्सेको। चराइदिनु त राजेश।
ए चराइ भएको मासु त एकचोटि चराएपछि भयो क्या।
छ सानो। अब भुटुवा खाइयो।
मलाई
दाइ खानु दाइ।
ल ल खानु त खानु।
खानु न।
खान्छु। ल अब चाहिँ पोलेको चाहिँ मासु आउँदैछ फेरि। अब पोलेको मासुको चाहिँ पालो रहेको छ।
के हो मासु मासु।
एकछिन नखाने मान्छे त अलि राम्रो राम्रो खानु पऱ्यो नि त।
हुन्छ नि।
फेरि यो
म त के तेर्सिन आयो भनेको भाइ यहाँ।
दाइ पुग्यो।
ए।
हजुर हजुर, के कति मार्नुभयो?
चटनी अझ लगाइदिनु।
मरेन आज।
अनि धेरै मारे पारेसन ल्याउनु पर्यो यता।
कहाँबाट आउनुभएको हजुर?
हामी 24 माइल।
24 माइल त
केराबारीदेखि जस्तो।
ए के अरे अँ।
सत्य डिजाइन बाटो।
सत्यवती जाने।
अब उतैबाट
त्यस्तोले मर्छ त्यो यहाँ।
बल्छी हो।
ए।
ठुलो लाग्छ।
निगालाको पनि
खानु के मासु?
किन लाग्दैन र?
किलो किलो लाग्छ।
खानु के मासु?
बल्छी त उतै हो कि खेल्नु पर्ने खास।
होइन, हामीले त जान्दैन बल्छी खेल्न।
राजेश।
हो र?
चाहिन्छ बल्छी खेल्न।
खान्न।
हनाइ तरिका चाहिन्छ।
ए।
सेट सेट गराउँदै हान्ने।
माछालाई झुकाउनु पऱ्यो नि होइन?
चटनी आफ्नो थालमा हालिदिनु त यहाँ।
चटनी अझै खाइ हुन्छ कि छ जति पुग्छ।
ल ल।
मेरो थालमा हालिदिनु त।
खाऊ अब दिनभरि ल्याएर।
पैसालाई कुराले दिएको दिएको होइन त।
यही खाइदियो हुन्छ कि।
के भनेको
अब यो सकेर जानुपर्छ।
बाफ्रे, चटनी त लास्टै हरिप छ है, मिठो त।
स्प्राइट दिन्छ।
गोबटो माछा
हो भाइ,
गौँडा खै त?
त्यही थियो क्या। हो, त्यो पोल्दैन
रमिलालाई क्या हुन्छ।
के।
खानु
खानुभयो दाइ?
खोइ राजेशलाई
ए लौ न,
म खाएँ।
खै आफूलाई
खाएको र
एउटा खानु, एउटा खानु।
खानु क्या।
सबै खानुभयो?
सोम दाइलाई
पुगेछ त।
खै ए
निकालिदिएको मैले एउटा।
राज एउटा शोकमा परेछैन, कहिले जाने भन्ने भएन।
कति बेला
गरा नभेट्यो।
जानु त राजेश, लिएर आउनु, तास पनि लिएर आउनु ल।
तास।
परेन।
भयो, तास त के छैन।
पोखाउँदा खाँदा ठिकै हुन्छ जानु।
फेरि काँडले पनि तासेर भन्छ।
तासले त वहीँ बुटोल,
ए सानो दोकान खस्से तल।
वहीँ बुटोल लैजान।
म गएन।
ल ल
अघि भूमिकालाई ल्याउनु पठाउनु थियो।
भयो।
केटा जानु राजे, त्यो पर।
डढेर
होइन, त्यो त गहिरो छ, बगाउँछ होला।
अँ।
कोरो थियो घाम त टेस्ट
ल है त, आज चाहिँ हामी
मेरो माछ खिच्नु भयो।
खिच्दैछु।
चेस गरौँ, चेस चेस।
हे चेस, है चेस।
चिसो रहेछ, मिसाएर खाने। मेरो त खुट्टा खुट्टा खान आएको थिएँ माछा।
खुट्टा।
ए हो क्या, यहाँ यहाँ छ।
गोठो आयो।
यहाँ चाहिँ दुईजना दाजुभाइहरू चाहिँ जाल खेल्दै खेल्दै आउनुभएको छ र यहाँ जाल पेट्टै फरक। कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो? ए, बुटोलदेखि आउनुभयो। भेटी छ र माछा यहाँ? ए, घाम भयो। हजुर हजुर। ए ल, अलिअलि चाहिँ मार्नुभएको रहेछ। मसिनो मार्नुपर्छ क्या छाउरा। ए, भेटिने छ क्या। ल, रातपाको चाहिँ हत्केला मार्नुभयो एउटा। एउटा चाहिँ बुटोल सुक्खा नगर्दै आउनुभएको अरे। यो चाहिँ जुम्सा खोला रहेको छ।
जाल अड्केर।
ए, जाल अड्केछ?
हजुर, ढुङ्गामा।
ए अच्छा अच्छा, जाल अड्केर पो जानुभयो।
जाल निस्केन क्या।
ए
एउटा थियो, कता गयो पनि।
ए
जाल अड्केर।
बुटोलको सुक्खा नगरदेखि आउनुभएको छ उहाँहरू दुईजना र जाल अड्केपछि डुबुल्की मार्दै हुनुहुन्छ र एउटा चाहिँ निकालेर फाल्नुभएको छ।
त्यही छ, त्यही हजुरको हातमा। यता माथि यी खस्नु ला। ए ल ल ल।
छैन माछा यार।
छ हजुर, एउटा लागेछ क्या? हजुर। ए एउटा होइन दुईवटा रहेछ। दुईवटा तिनवटा। यो जलौटो कहाँ पाउँछ होला यस्तो?
हजुर।
यो यस्तो जलौटो कहाँ पाउँछ होला?
जाल?
हजुर हजुर।
यो बुटोलै पाइन्छ हाट बजारमा।
अन्त हाट बजारमा पाइन्छ भने त्यही यस्तो
बनाउने छ किनेर।
त्यहाँ त मिटरमा आउँछ होइन?
किलोमा।
ए किलोमा?
हजुर।
बुदुनाको बच्चाहरू थुप्रो लागेको छ, पाँच सातवटा झुन्डिएको छ। अघि एकजना खेल्दै गयो क्या त माथि गइसकेको अरे।
एउटा बाबु गएको छ।
हजुर हजुर, उता माथितिरको।
छैन, एउटा पनि छैन माथि।
ए
आहा, काइदा। अलि यहाँ अलि भएन के, अलि गहिरोमा जाऊँ न।
ठिकै त छ क्या त्यहाँ। चाहिँ हाम्रो सिस निकै रङ्गिलो हुनुहुन्छ यहाँ।
खानु मासु। ए मासु।
ल है त।
चिसो खानु पाइन्छ यहाँ त।
भाइले खाने भए त भइहाल्थ्यो के बिचरा।
नमिलेर त यहाँ गाह्रो पऱ्यो के।
अम्मल भन्ने केही छैन बिचरा।
नखाने भएपछि केहीमा पनि मिलिने यहाँ चाहिँ।
पैसा पैसासित हेर्नु पिल होला अघिको पिल।
खै यहाँ
अहिले हजुर पोख्ने र?
अलि भिजाउने अनि म त पुरै।
ल हदिले अब अबै अबै
पस्ने हो क्या सबै?
सबै त
आर्नु दाइ दाइ आर्नु।
पतन भन्ने आल खेल्छ
दाइ आर्नु न।
ढुङ्गाले च्यापेर राख्नु नि माथि।
गिलास लिएर आउँछ।
म त माछा मार्ने हो के अरे अब कता
आइयो क्या सबै?
हेर त यहाँ मेरो त उल्टाइदिनु रहेछ के।
उल्टाउँछु। त्यही भएर एकपल्ट जागिदियो हामीलाई भनेको।
के भइरहेको?
ओ सेलेक्सी ल्याएको रहेछ त।
अनि यसैमा फिटिङ छ क्या यो, यसमा फेरि अर्को पनि छ त।
ए हेर्नु यहाँ है।
जाँगे चाहियो हजुर, जाँगे दिउँ।
हुन्छ कि जाँदिएको बहिनी।
लुङ्गी उल्टियो।
लुङ्गी त कता पुग्यो।
ल लुङ्गीको ख्याल गर फेरि।
लौ न।
ल जाँगे दिउँ।
ना।
पानी भर्खर तातो आयो है।
ल ल के समात न।
अँ के चिसो नै। ए हामी त यस्तो हो के।
हामी त यस्तै हो बरु।
हो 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 हो।
ल है, ल ल ल ल ल ल।
खन्न नखाएको दाइ रहनु।
खानु यहाँ म त यहाँ हात
लौन न गरिदिनु पर्छ भिडियो।
खानु सापरा जम्मैले खाने हो।
होइन, म त हातहरू पार्दैछु अहिले।
भिडियो गरिदिनु पर्छ। लाउनु दाइ।
लौ न।
ल चाहिँ रमाइलो छ।
ए माछा थाप्ने रहेछ।
ल न
लौ न दाइ।
भयो भयो, म खाएँ त अर्को खान्छु।
एक भुटु खानु दिउँ।
भयो भयो।
त्यो निम्त्याला नि माथि।
यो पोखरीको पानी त कहिले जुठो हुन्न, यो एकदम राम्रो शुद्ध।
हामीले चाहिँ हात
होइन, पोहोरै लाग्छ क्या मलाई त फेरि।
केही हुन्न भोलि।
कहाँ भने त्यहाँ त्यो बोटो बनाउने ठाउँमा त
त्यही एक ठाउँमा राख्न मिल्दैन त्यो क्यामेरा ठाडो।
यस्तो। ल न।
ओहो, ल है त, अब म पनि अब क्यामेराम्यान म पनि आयो अब।
ल हामी टिनो खोलाको ड्याम चढी बियर।
क्यामराम्यान।
ए ओए, के हो यस्तो यहाँ?
ओहो गइरहेको ल के हुन्न।
आछु आछु, जाडो भयो मलाई त जाडो हुन्छ क्या।
कति बज्यो र?
किन?
हो यता बस्नु।
क्यामेराको ठ्याक्क आएन क्या,
फेरि भग फेरि ल लैजाला फेरि बगर।
मेरो नाकमा के गयो र?
अहिले त पनि बरु हिँड्न त डरलाई त लान्न क्या लान्न अब त।
अहिले त्यस्तो आइडिया लाउनु छ।
कति।
म त माछा मार्दै जाने, कता हात जान्छ है।
बिचरा राज छैन के
ल सबैले खानु।
ल।
उता क्यामेरातिर फर्किनु।
माछा मार्दै जाने, कता हात जान्छ है।
ल क्यामेरातिर फर्किनु।
क्यामेरातिर फर्केर।
हामी त अब ग्याङ नै हो र सबैलाई थाहा छ के अरे होइन र?
अँ त नि होइन। या।
हामीले के त्यस्तो के गरे हाम्रो अब राम्रै सबैको उसो हुन्छ।
अँ त नि।
ल है,
ल है त, रमाइलो छ।
चटनी, म त चटनी नै है लगाइराख्ने।
दाजु भाइ दिदी बहिनी
ल
यता दाइलाई दिनु।
भयो। अहिले त चिसो थियो भर्खर तातो आयो पानी त।
म सोध्दै
चोकाएर दिउँ।
कसले पानी तताएर राखिदियो क्या।
पानी तताएर फालेछ यार।
चटनी लगाएको चिरो।
ओकेलाई जुठो दाले।
यहाँ खेल्ने माथि आएर पानी आएर बाढी आएर
सबभन्दा
सम्झाइ।
दादा यहाँ पौडी खेल्ने माथि सोहोर पट्टा लगाएर आउन फेरि बाढी आएर
हजुर, ओके।
हो। यसरी त्यसो
म त डराउन पानी।
त्यहाँ ओढेछ दाइ, हावाले फेरि उछुटाइदेला।
होइन उसो त
के
वाटरप्रुफ होइन र यो?
वाटर
वाटरप्रुफ हो।
त्यही पनि सबलाई ल।
वाटरप्रुफ होइन होला, होला र अर्को गोप्रो त हो।
होइन, यो झन् महँगो वाटरप्रुफ छ।
ए
ओ
ल है त, हामी चाहिँ मणिकरण बाजा ग्रुपबाट छौँ र आज आधा साथीहरू, आधा ग्रुपको आधा साथीहरूले चाहिँ भ्याउनु भएन र हामी भ्याए जतिको कति 6 जना आएका छौँ र एकजना सिस अझै आउँदै हुनुहुन्छ। एउटा चाहिँ हाम्रो चाहिँ खानपिन कार्यक्रम यति रमाइलो मात्रै हो,
पानी मिसाइदिएको।
त्यस्तो अरू अन्यथा केही छैन।
होइन
अब हामी एउटै ग्रुपमा चाहिँ भएको हुँदाखेरि चाहिँ हामी हाम्रो चाहिँ अब एउटा
सकिएको थियो अनि पानी।
कताबाट पानी भरेको फेरि।
बहिनीहरू हुनुहुन्छ दुईजना, हामी चाहिँ झेम्मेको दाइ
ल्याउन ल्याउन म त सोह्रै भएन क्या यस्तो।
के भन्न, अहिले जानुहुन्छ
के
भाइ बहिनी
के त?
यस्तो खाने मान्छे भइरहने उ गरेर ल्याउनु पर्छ नि, हाल्नु पर्छ नि।
को रिलेसन छ। त्यही हो, कार्यक्रममा चाहिँ राखिन्छ अब यस्तो।
अहिले जानुहुन्छ के? 6 बजे घर जानु भने त र।
ए अँ पठाउनु पऱ्यो।
र आज चाहिँ हामी सानो सानो पिकनिकमा
कसलाई पठाउने?
अहिले जानुहुन्छ कि
चाहिँ आएका छौँ
म त जान्नै।
र हाम्रो नास्ता पानी यताउता भयङ्कर भएको छ
तिनवटा त आउन ल्याउनु पर्छ।
यहाँ पाइन्छ होला कि सिधै बाबा होटलमा नि?
भनेपछि एकछिन चाहिँ हामी अब एकछिन चाहिँ पानीमा चाहिँ पौरिने भन्ने चाहिँ कुरो भएको हुँदा हामी
सिधै बाबा होटल
त्यही बाटैमा छ त।
सबै चाहिँ पानीमा पसेका छौँ र दुईजना,
कहाँ?
त्यहीँ छैन र होटल छैन है।
एकजना चाहिँ लिन जानुभएको छ, एकजना हाम्रो चाहिँ
यहाँ
फाल्नु पाएन फाल्नु।
मेम्बरलाई, दुईजना आउँदैछन् अझै।
होइन, चटनी हालेको।
तपाईँले त्यहाँ जानु भन्दाको हेर्नु, ऊ यहीँ जान ऊ सोधियो त
ए चटनी हालेर हो। ए म त
के हो र त्यहाँ
कहाँ
सुन्नुभयो?
होइन क्या त्यो म
हेर्नु यहाँ दाइ, पोको त
स्कुटी लिएर कुद्यो ऊ यहीँ उतापट्टि
गए त दुईजना जाने नि, कहाँ एकजना जान्छ?
पोको त यहाँ हेर्नु न यहाँ।
यस्तै जाने भिज नै
गयो भने त दुईजना
त भयो अब।
म फेरि यस्तै जाने।
हुन्छ, केही हुन्न, जाम्ला भिज्दै
कस्तो कुरा गरेको
योगा गरेको नि।
हिँड्नु नि त जाम,
पर्दैन।
केही पर्दैन अरे, दुइटै
होइन
त्यो बोतल उता फाल्नु त।
जाम्ला।
म कति सोह्रै भएन यार। ऊ यहाँ यता गयो भने चाहिँ यहाँ यहाँ नजिक छ क्या,
ऊ त्यो नजिक हुन्छ के, यो उतापट्टि त हो नि, उहाँ पुग्नुभन्दा यता नजिक छ के।
के
यहाँ नजिक छ क्या रे।
दोकान भनेको
स्कुटीमा जाने, ऊ यो उतापट्टि त हो नि।
कहाँ नजिक छैन, वहीँ पुलिस चौकी छ है,
क्यामेरा छ र न त हो नि त।
हो त्यो उतापट्टि छ कि दिल,
पुलिस चौकी यहाँ कहाँ हो? यहाँबाट कति जाल खेल्दै गएपछि बल्ल आउँछ।
कहाँ गयो किन?
म त दोभानको
त्यही डौको देखेको छ उ त्यो उको देखेको छ त्यही डौको रे।
ऊ त्यो उतापट्टि त हो नि, ऊ त्यो उतापट्टि
देखिने मात्रै हो त, कहाँ छ कहाँ
टाढै छ नि त।
हो।
अँ
ए उहाँ गएर आउन र यता सजिलो छ कि यता जानुभन्दा।
देखेको त्यही।
त्यो रुचिहालियो अब।
केही हुन्न के,
देखिने मात्रै हो,
नभए हामी दुईजना हिँड्दै
देखिने मात्रै टाढा छ त्यो।
ओ बल्ल
हिँडेर त गइन्न होला।
अर्कालाई त
हिँड्दै जान्छौँ हामी।
अलि ओह्रायो क्या,
हजुर मलाई उहाँलाई त
छोड्नु त, मेरो हात किन तान्नु छ र?
यति मान्छे त केही हुन्न।
अलि ओह्रायो क्या।
नाइ म त जान्न, त्यस्तो हात त जान्छ, भोकिन्छ।
ल यति छ।
त्यही त ल हेर,
यहाँ त बस्छु त। ल ल, मेरो नि यति आयो ल।
ल है त, हामी चाहिँ यसो हल्का
दाइ बस्नु न। हजुर।
मेरो त डुबो यति ल।
त्यति भएको पो। ल यति हो डुबे।
गहिरो ठाउँतिर यसो विचार गर्दैछौँ।
ओहो,
जान्छ होला न यस्तो बेला नि त।
त्यहीबाट यता उ छ त्यो बालुवाले गर्दा
भित्रभित्र त कति चिसो।
उता तान्छ होला कि हामीलाई न।
होइन, त्यो पौडिन जानु पर्छ।
खेल्छन् अरू पौडी।
खेल्छ नि, पौडिन्छ। ऊ त बहिनी ऊ सरासर हिँड्नु छ।
अँ, यहाँ त कहाँ गएको थियो नि?
हो, त्यहाँबाट मुनतिर कस्तो छ दाइ? गइरह।
मासु सासु भुट ल्याइदिएला
यता अलिक गहिरो छ होला।
ए अघि चाहिँ गरेका।
मेरो
गरेको।
यहाँ गहिरो भएको त्यही भएर।
ओ, यता त छैन, यता त छैन। जानु त्यता, यता जा, यता जा।
त्यहाँ गएर मलाई नछोडिदिनु है मलाई।
छैन कि यता त झन् माथि माथिको छ।
त्यो छैन के?
त्यता हो कि भएको।
ल, आज चाहिँ दिनभर चाहिँ फुल इन्जोय।
यति रहेछ, यति रहेछ।
र आउने चाहिँ हाम्रो हामी चाहिँ मणिकर्ण बाजा ग्रुपदेखि र हाम्रो सबै मेम्बरहरूले चाहिँ आज पिकनिकमा चाहिँ सामेल हुन सक्नु भएन र हामी जतिजना फुर्सद थियो त्यति चाहिँ आएका छौँ।
घेबिता खेलाइरहेछ,
र हाम्रो चाहिँ भूमिका सिसलाई पनि हामीले चाहिँ इन्भाइट गरेका छौँ र उहाँ चाहिँ आउनुभएको छ।
घेबिता खेलाइरहेछ। त्यसलाई त घेबिता खेलाइरहेछ।
पार्वती बहिनी तल गएर,
के यस्तो पनि हो।
पार्वती बहिनी तल गएर त जलेरलाई मेरो टाङ पनि हान्नुहोस् त, यहाँ छ ठुलो माछा भन्नु त।
के अरे?
ए
यस्तरी यस्तरी पनि यहाँ टाङ पनि छ क्या माछा ठुलो भन्नुहोस्।
ए मनी हेर यहाँ। यहाँ त छैन, गयो त।
यता होला, यता छैन।
ओ पार्वतीलाई आउने चाहिँ पौर्ने त खै दरलाई भाइ हजुरले पौर्नु त ल।
म पनि खेल्छु, खेल्न त।
ए ल खेल्नु कहाँ,
ल म आउँछु।
बिर्सियो त के पौडी खेल्न?
कस्तो गरेर आउनु?
यस्तो हान्नु पर्यो। ल
अँ हो।
अझै माथि आउनु कहाँ, यहाँ क्यामेरामा सही आएको छ क्या।
क्यामेरा खोलेको
है तेरो क्यामेरामा त सबै ल्याएको छ त सल्लाह। ल ल आउनु न पार्वती, ल ल ल ल।
म त हन्न।
ए ए ए
खेल्ने चाहिँ हुन्छ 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 हुन्छ।
खेलाडी छ बहिनी त। ओ उता फेरि खेलाडी आएर
ए मनी ए
मैले त तपाईँको त
ए मनी।
हैजा हैजा जाद्रे हैजा हैजा हैजा।
पानी खाएको अरे।
चिया
खुब गत्तेलो पानी छ र खाने अझै।
माछा मार्ने
ए होइन खस्दैन।
कसै पनि पुरा डुबेर निकाल्ने त
अँ
भरे साँझ कपडा सुक्ने कि नसुक्ने टेन्सन
सोलिटा छ भिडियोमा। कहाँ ठेङ्ग्रीमा ब्याग ल थपक्क तल नबसेर।
पानी।
अँ
छुपहरू सोचेर आउनु पर्छ क्या।
हाँ अँ
कति
नाकभित्र पानी
यता ढुङ्गा छ, यति छ।
गइरहेछ।
नजाऊ त।
ओ त्यहाँबाट फङ हाल्नु नि
ल रमाइलो रमाइलो छ आजको जुम्सा टुर।
साँच्चै निस्केर जानु हो। बोके
यहाँ ढुङ्गा
खेल गर्दा गर्दै फेरि के आउनु पऱ्यो
दर्ला भाइ यहाँ त बेसर गइसक्यो हो र।
त्यता गहिरो छ।
दाइ जानु न,
अनि यहाँ
छैन, यति छ।
ल्याउनु म भिडियो गरिदिन्छु।
म परेको छैन,
यसो गर्नु आउनु न तालमा।
यहाँ अलि होला
म त खेलाडी हो झन्।
हजुर जानु नि त।
होइन, त्यहाँबाट फोङ त हालिन्छ। ओ यहाँबाट एक्कासी हाल्नु त नि के गरेछ नि।
यहाँ ढुङ्गा छ।
हात तल त गइन्न त,
गहिरो त गइसक्यो क्या, यहाँ
गइसक्यो।
गइन्न नि, तल त फङ्गा त
गहिरो चाहिँ क्यामेरा डुब्छ कि भनेर नत्र त।
अब नजानु क्यामेरा।
त्यति छ दाइ, त्यति छ।
जानु त, जानु जानु त, त्यति हो।
यहाँ सब यति छ के एकछिन है। ए यहाँ यति रहेछ।
खै
अब यहाँ त दाइ त त्यत्रो डुबेको।
है, यति पनि छ क्या फेरि।
ए यहाँ रहेछ के,
यहाँ मुई छ क्या, बालुवा माटो छ क्या, खसक्क जान्छ।
यहाँ रहेछ।
यहाँ
यति रहेछ नभएको बालुवा घोस्से जाने छ अनि डुब्बिने रहेछ क्या नि। यहाँ ढुङ्गा छ, यहाँबाट उता गयो
यहाँ रहन्छ, यहाँ
जान्छ उता म
गयो
छैन, यहाँ छैन, यहाँ छैन,
नाइ भयो।
अलि अलि ओह्रालो।
यतातिर छ, यहाँ छैन, यता रहेछ। अब म यहाँ त खुट्टा भेटिन्न है,
यता पनि भेटिन्न के,
यहाँ त खुट्टा भेटिन्न।
भयो नजानु।
त्यहाँ यस्तो छ कि यस्तो पाराको
यस्तो डोठो रहेछ यहाँ।
यस्तो छ कि पानी ढाल्ने।
यहाँ ढुङ्गा छ
यहाँ पनि ढुङ्गा छ कि।
होइन, यहाँ कति रहेछ? ओ भाइ भेटिन्न।
हो।
यस्तो छ कि यस्ताले यस्ता यस्तै कोन्द्राले त झुक्काउने मान्छे अर्को पनि त मर्नै नि यस्ता।
यहाँ रहेछ,
तालिम सिक्छौँ हामीले, तपाईँले भिडियो
ल ल ल, तलबाट तल जाऊ त, फेरि माथि आऊ, तल गर।
ल ल 1 2 3 भन्नु।
ल 1 2 3 ल।
यहाँ यति रहेछ, यति रहेछ, यति रहेछ,
खेल्ने पनि आफू त।
यहाँ यति रहेछ होइन, ओ यति रहेछ,
नाइको
छैन यहाँ त,
उता रहेछ, यति रहेछ उता।
ल यहाँ बहिनीलाई चाहिँ हामीले यसो गहिरो पानीको गहिरो कस्तो हुँदो रहेछ भनेर गहिरोतिर यहाँ तानेछौँ।
त्यही त नि, हेर्नु न अझै खुट्टा त्यही त केही हुन्न कि तपाईँसँग खुट्टाले भेट्दिनँ अझै भेट्ने होइन छ। यहाँ यति गहिरो रहेछ यहाँ।
त्यहाँ
यहाँ
औ अझै उता, अझै उतातिर गएर छ, अझै
त बुढाउँछ क्या,
यहाँ पनि गहिरो रहेछ कि दाइ, हेर्नु त यहाँ
म त भुइँमा खुट्टा
भएन के छ खुट्टा
खुट्टाले भेट्दैन।
धेरै गहिरो।
डुब्नु त एकचोटि।
के छैन।
अह एउटा खुट्टाले टेकेछु, एउटा खुट्टाले टेकेछु, एउटा खुट्टाले टेकेन।
म पनि गएको।
यहाँ आउनु त,
यो ढुङ्गा रहेछ,
एउटा खुट्टा, एउटा खुट्टा,
यहाँ ढुङ्गा छ, यहाँ गहिरो छ,
ढुङ्गामा तल त फात्तै गहिरो रहेछ क्या।
एउटा खुट्टाले टेकेको ढुङ्गामा, एउटा खुट्टा उता तानिदिएको, बाल्ला भत्केर,
गर्ने
बाला भड्केर
बाल्ला भस्दै गएको के उता।
बालुवा त जान्छ क्या।
किनभने त्यहाँ कोदरामा बस्दै खाँदै माछा मार्दै
रमाइलो छ अब यस्तै हो। हाम्रो चाहिँ छवि बहिनीलाई के अरे चाल्न आउन्न अरे, पौरिन। यहाँबाट नारी यहाँ समाएर यहाँ छोड्दै छोड्नु भएन क्या। अझ फेरि गहिरो चाहियो फेरि यस्तोलाई फेरि नजान्नेलाई।
लौ न लौ न, ओइ ओइ
नजान्नेलाई
क्या के मान्छेहरू के ओइ त्यहाँ नढुका
हेर त हुन्न,
ए यस्तो त हुन्न।
यिनीहरूले खोलाको पानीले पानी पुरै नुनिलो बनाएन आज होइन,
होइन यहाँ
ए हेर्न मलाई तानेको
पानीले तान्छ नि।
होइन, पानीले
पानीले तान्छ र बालुवाले बालुवा घोर्सेर हो क्या, बालुवा
बालुवा छ कि बालुवा माटोमा त तान्छ।
बाल्ला घोसेर रहेछ के।
घोर्सेर हो क्या।
यहाँ ढुङ्गा छ, ढुङ्गामा टेक्यो त ढुङ्गाभन्दा उता गइन्छ टेकेर। भयो जाम्बो त
रहेछ त नि।
ल चाहिँ एउटा चाहिँ रमाइलो चाहिँ
यता यता गहिरो रहेछ।
यस्तोमा खेलासी गर्ने होइन भाइ, जाम्बो
त्यो खेलासी हामी छौँ त
भिडियो रहेको छ। त्यही भएर चाहिँ अलिकति छोटो चाहिँ एउटा सम्झना एउटा क्याच गरेको छु।
न्याउली बनैमा
न्याउली मनैमा हितैको मायालाई राखे मनैमा।
ल हितैको राखे ल
ल यो चाहिँ
डर लाग्छ मलाई।
हाम्रो चाहिँ मणिग्राम बाजु ग्रुप चाहिँ ग्रुप मेम्बर।
यो दाइ बोक्नु भएको कि के हो र?
आज सबै साथीहरू छैन यहाँ,
होइन, चालेको क्या खुट्टा चालेको क्या।
हो खुट्टा
आधा चाहिँ आएको छ, आधा चाहिँ काम विशेषले चाहिँ नभ्याएको हुँदाखेरि हामी
यता यता त रहेछ नि,
कति गहिरो छ कि हो, त्यही भएर त म डराउने।
जतिजना भ्याइएको छ त्यति आछौँ।
यहाँ त रहेछ।
यता खोइ
छैन क्या, खुट्टा चालेको छ क्या त।
त्यता
छैन, मैले थपक्क बसेँ यहाँ।
ए दाल त खुट्टा खुम्ची गर्नु भएछ
यता गहिरो रहेछ।
अनि
त्यही त, यस्तै बसेर
गएर छ कि त्यता
त्यही भएर पो तल गएको रहेछ।
यस्तो यसो
न त मेरो नाइटो नाइटो कहाँ छ यहाँ,
ऊ त्यहाँबाट तल आउँछ यहाँ
ए
त्यसै डराएर सातो गरेँ त फेरि।
गएर झ्वाम मैला जाम।
तपाईँसँग जानु त।
नजाऊ क्या फेरि। ल
मलाई उ गर समाते कति यो मलाई त साँच्चै डुबाउने चाहिँ उता जाने हो नि त, यति आएको यहाँ।
यता अलिक गहिरो छ क्या। बल्ल राजेश आउने, एक्लै होइन क्या आउने राजेश?
आइ मेरो लुङ्गी छ त्यहाँ बेरेर आऊ।
अझै उता
गहिरो छ क्या उता?
नजाऊ
पर्दैन, नजानु।
दा भिडियो गरिदिएको मलाई।
गहिरोमा
ल
खाना दिनु क्या पहिला।
नास्ता खानु जानु।
न राजेश खान दिनु। खानु के पानी, पिसाब गरेको पानी खानु।
खाइन
ल भयो।
राजेश ऊ त्यो
पौडी खेल्न
चुप डुबो त, डुबो
बहिनीलाई खान दिएको होइन।
ल
ल डुब्ने ल ल यतातिर
म त्यहाँबाट आउँछु नि यहाँ झ्वाम।
है 1 2 3।
1 2 3 ल 3 कति डुब्ला।
नाकामा गयो।
स्यान निकाल।
ए एक घुट त गएछ।
पिसाब गरेको पानी जति खानु।
ए जम्मै यहाँ पिसाब गरेर नुनिलो गरेर खानु पानी अब।
दुईचोटि पानी खाइसकेँ मैले।
नजाने के डुबुल मार्केट फेरि।
कहाँबाट उहाँबाट फुङ्गाल्ने?
यसो गर्ने हौ।
ए राधेश
यसो नाक
साथी
ल आउनु आउनु।
गर्दै गरेर ल, 1 2 3,
ल
राधेश ब्रो 1 2 3।
ल 1 2 3 गो।
नाकामा त
एकछिनसम्म डुब्छु ल अब।
हो, यता आउनु है, यहाँ यता ढुङ्गा छ।
ल अन्त यो पुरै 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 पुरै
चस्मा लगाइदियो ल।
हो, यहीँ आउनु, यहीँ
लन्न क्या ल।
ल
यहाँ किन त्यहाँ आउने? यहाँ आउनु के, यहाँ म फुङ्गालेको फोटो हानिदिनु अरे क्या।
फुङ्गालेको
हो, यहाँ माथिबाट के केही हुन्न के,
माथिबाट जाउँ मान्नु,
त्यहाँबाट अलि यता यता क्या।
यता यहाँ ढुङ्गा छ, त्यहाँबाट त हुन्न क्या, माथि हो, यता आउनु, यहाँ ढुङ्गा छ। हो, यहाँ यता आउनु क्या, अँ हो, यहाँ
त्यही त्यहाँ
है भएको फुङ्गाल्नु क्या होइन माथि भयो
हो, यहाँबाट आउनु क्या।
माथिबाट म डराउँछु।
भयो है यहाँ त हुन्न के हुन्न के
चिप्लो भयो
है तेरो म माथि जा तँगर फुङ्गाल्दै त पहिला मलाई यिनीहरू फुङ्गाल्छन् क्या।
आउनु यहाँबाट टपे नि म
मुन्न भयो मुन्न
उतार्छ त पानी त्यहाँ ढुङ्गा छ क्या यता, यस्तो अब डराउने रहेछ।
ल ल होइन लाग्दैन। ल ल फुङ्गाल्नु फुङ्गाल्नु। होइन छैन छैन, त्यहाँ त कम्मर कम्मर छ क्या।
त्यता यता जान्छ।
अरू नउठाइदिनु नि।
हो, यहाँ आउनु, हो यहाँ, यहाँ फुङ्गाल्नु,
ल हाम्रो चाहिँ पार्वती सिस आम फाल्ने अरे
छैन क्या त्यहाँ
हो यहाँ, यहाँ
माथिबाट।
ढुङ्गा छ कि नै
छैन छैन,
छैन, यहाँ
भाइको फेरि थाप्ला फुङ्गाल्ने।
म थाप्ला फुङ्गाल्दिनँ भाइ फेरि।
यति नै रहेछ।
उता अलिक कुनामा
जान्न होला भिडियो खिचिन्छ क्या पागल दिउँसोले।
ए हो र,
होइन होइन के,
हिरो छान्ने बेलुकी
कति राम्रो सिन आएको।
ल ल फुङ्गाल्नु फुङ्गाल्नु, कहाँ फेरि त्यति तल झरेको पुरा थाप्ला थाप्ला फोरेर घाइते बनाउनु ल।
ल यहाँ यहाँ फुङ्गाल्नु। ए ढुङ्गाको तर यहाँ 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 लानु, यहाँ यहाँ गहिरो छैन, यति हो।
यता यता के दाइको यता बिचमा यता दाइको भिडियो खिचिन्छ के न। यता के यता यता
जित सलामी युट्युब च्यानलमा
पहिला दर्लाम दाई, ओ दर्लाम दाई, हजुर गएर फङ्गाल्नु त पहिला।
यता त यता यता आउनु के, ए उल्टा उल्टा यार,
दाइको नै काम नै छ।
ल ल ल हाम्रो
पार्वती नै धेरै
म कहिले पनि फङ्गाले छैन।
त्यही त फुङ्गाले
फुङ्गाल्नु न। यस्ता अब
जा त पछाडि गएर घुचाट्दै त छिटो हुन्छ।
यहाँ आउनु के उफ्रेर, मान्छे त हैछ के बेकारको इज्जत जान्छ यार, होइन भाइ?
यत्रो बेर मात्रै गरेर।
यहाँ आउनु न, छैन
ढुङ्गा छैन होइन,
छैन क्या। ल ल ल ल ल एक,
कि यी ढुङ्गा यहीँ त हो के,
पनि फङ्गाले छैन म।
ल एक एक
यहाँ ढुङ्गा आइछ फेरि। हो यहाँ आउनु,
हो म त डराएँ।
यहाँ आउनु के, यस्तो मान्छे आइछ
हैत्तेर
तपाईँले त्यहाँबाट कुन नजिक देख्नु भयो र?
ल एक दुई ल ल अब तिन आउनु लागिसक्यो क्या।
यस्तो, यहाँ आउनु के, यहाँ के यहाँबाट नआरे,
बहिनी पनि जानु त्यो फुङ्गाल्नु त।
यस्तो बेइज्जतै हैछ यार, बेइज्जत भयो। आउनु न,
म त पहिला नै साँचो गरेको गएँ के
म डराएँ भाइ, कहिल्यै फङ्गाले छैन भन्दा।
यस्ता अब अब भूमिका बहिनी फुङ्गाल्नुहुन्छ के, जम्मै यिनीहरू बेइज्जत गरे दुईजनाले।
डुब्यो भने के गर्नु? भूमिका
यहाँ आउनु के, आउनु यहाँ,
छिटो आम फाल्नु त ल।
यस्तो अब ल यहाँ आउनु के,
ल ए एक दुई
हाम फाल्नु केही हुन्न।
खुसी दिदी त
डराउनै पर्दैन, डराउनै पर्दैन।
यति हो के गहिरो, यहाँ ढुङ्गा छ, बेइज्जतै गरे।
त्यहाँ ढुङ्गा छ
बहिनीलाई त आउँछ चाल्न।
यहाँ ढुङ्गा छ,
अँ ए आउने भए त सहिलो भयो।
कहाँ ढुङ्गा?
मलाई त आउन म यस्तो यस्तो नजिक नजिकमा त आउँछ।
ढुङ्गा मुटुमै पऱ्यो भने
है त्यस्तोमा झरेर के फुङ्गाल्ने त्यस्तोमा नि।
त्यहाँबाट फुङ्गाल्नु त एकचोटि।
आइसोमा त्यहाँ फुङ्गाल्ने तैँले
त्यहाँ ढुङ्गा लाग्छ क्या त्यहाँ।
यहाँ यता ढुङ्गा छ, नआउनु।
लाग्दैन। खुट्टा यसो गराउने हो क्या।
गहिरो रहेछ त यता त,
ल आज चाहिँ निकै रमाइलो छ। आज चाहिँ स्विमिङ चल्दैछ यहाँ जुम्सा खोलामा।
यहाँ आउने भन्दा
मुत्दैन त
अलिअलि मार्नुभयो माछा मार्नुभयो अलिअलि।
यो बहिनीले हो,
यति मारे
ए त्यही त। कहाँदेखि आउनुभयो भाइ?
हामी उता देवदह,
ए देवदहदेखि। ए बाफ्रे देवदहदेखि त। ए ल ल
लाउनु,
राजेशलाई आउँछ,
यहाँ आउनु के, यस्तो अब हुन्छ।
भाइलाई आउँछ चाल्न।
हड्डीबाट हाम फाल्यो हुन्छ है।
ल चाहिँ हाम्रो सिस पनि आउनुभयो
त्यही त हेर्नु न, यहाँ गएको मान्छे बेइज्जतै
गइरह
भूमिका।
छैन, यो गहिरो यस्तो
त्यही त। ए मलाई त डुबान्छ यहाँ त।
ल आधा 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 त्यहाँबाट खेलेर देखाउनु त।
कसले मैले
अँ
ओ तलसम्म जाने, ओ तलसम्म जाने,
मलाई झन् आउला कि
सुमिता पनि डराएर गएको,
खेलेर।
होइन यस्तो हो नि त गहिरो धेरै गहिरो छैन नि त त्यहाँ।
मुटे होला नि यिनीहरूले नि है।
ए म त कहाँ पुरै पुरा त।
मुटु छैन,
यहाँ पिसाब गरेर नुनिलो भयो।
देख्न कोही
जिद्दाइले हो के अरे, अरू त होइन, जिद्दाइले।
खै खै हाम्रो सोमे सन्चै सन्चो पर्थ्यो क्या।
कहाँसम्म गर्छ
उता त छैन गहिरो,
तर यतिमा मात्रै हो।
दुईजना फुङ्गाल्न गएका मान्छे डराएर आयो।
हैट तिमीले फेरि यता झरेको त्यहाँबाट फुङ्गाल्न त भनेको लाग्दैन क्या।
यहाँ ढुङ्गा लाग्छ कस्तो कुरा ल।
ढुङ्गा लाग्दैन, लाग्दैन। म फँगालेर हेरौँ।
ढुङ्गामा मुटु लाग्यो भने के गर्ने हो?
ल ए
यस्तो खेल्ने मान्छे पनि आउनुहोस् तपाईँ पनि।
ल
आङै हो।
यस्तो खेल्दै आउनु।
ल
ल ल
कति डर लाग्छ माथिबाट अझै।
के को डर?
होइन, यहाँ ढुङ्गामा लाग्छ कि मलाई डर लागेर।
त्यही त ढुङ्गा होला तल।
डराउनै पर्दैन।
ल
ए बाफ्रे,
त एक बित्ता के फुङ्गाल्ने र?
सुटिङमा आएन के त्यही। होइन, त्यहाँबाट त फुङ्गाल्न मन त लाग्छ, यहाँबाट हेर्दा लौ लौ भन्ने हुन्छ, मान्छेहरूलाई डर लाग्छ।
त्यहाँ त्यति हो, गहिरो रहेछ होइन? यहाँ छ के त्यति छ
हेर्न त्यहाँ भुतुके लाग्यो।
त्यही त हो नि निकाल्ने।
ल चाहिँ आज निकै राम्रो रमाइलो आज स्विमिङ
फेरि कन्न पनि
त्यो त भ्यागुताबाट अलि खेल्छ होला त्यो त।
रहेछ। अब मासु पोल्नको लास्ट हो अब।
यो दाइ लास्ट।
ल ल आज धन्न मासु चाहिँ तुर्न सकिने भयो, त्यही खुसी लागेको छ। नत्र यहाँ चाहिँ आज चाहिँ अलि हिसाब किताबभन्दा अलिक बढी चाहिँ हाम्रो चाहिँ मासु आएको थियो। र यतिखेर 3:30-4 बज्नु लाग्छ। अहिले भात चाहिँ हामीले खाएका छैनौँ चाहिँ। ल हुन्छ हुन्छ, त्यति भयो। अब यो पोलेकोलाई नि त त्यहीँ हाल्नु, पोलेकोलाई पनि त्यहीँ हालिदिनु एकचोटि गर्ने। अब यो कुकरमा छ र मासु अझै?
कहाँ छैन, उहाँ उसमा छ।
यो कुकरमा ए त उसको ल भयो भयो त, अब त्यति खान्छ नि त्यो त।
हुन्छ यतिमा
ए तरिकाले खान्छ अब त सोह्र त्यहीँ हाल्दैन भयो।
भयो भयो।
ल अब चाहिँ ल ल म आउँछु।
आउनु दाइ।
सुकाउनु लानु पर्यो,
कता सुकाउनु लाने भनेको
डाँडामा लानु पर्यो।
हो र?
त्यो तलको दाइँ पनि खोलेर सुकाउनु दाइ।
ल है त, आज चाहिँ हाम्रो सेलिब्रेसन पानीमै रहेको छ।
भएको नि भयो नि।
पानीमा बसेर चाहिँ हाम्रो चाहिँ खानपिन कार्यक्रम रहेको छ।
होइन, यो कालो हो कि डढेछ कि पाकेछ?
यो चाहिँ हामी
अलिअलि लाउकाले डढेछ, पाकेछ,
पुरानो
बाजा ग्रुप
पाकेको छैन र दाइ लाउनु।
अब दाइले बिचरा
त्यो उसमा राख न यस्तो काखमा दाइ दिदी, त्यो बोतल नभए त्यही च्यापेर राखिनु हुन्छ दाइले आफूले।
ल्याऊ ल्याउनु।
ल ल
अब चेपे फेरि गनाउला हेर।
पानीले बगाउँछ कि बनाउनु।
पानीले बगाएको कि अहिले त पनि छैन केही नि।
पाकेछ कि नै कि खै।
दर
पाकेछ बिचरा, आज जस्तो भने खाऊ के
पाक्यो नि नपाक्यो नि काँचो
होइन, चाकल मडाएर उठाउने चाहिँ यस्तो उठाइदिने कि।
बाहिर कालो भयो भयो। उठाउँछ कि त्यो अलिक घोडा दिएको छ। दाइ बोतलले ल्याइ हुन्छ कि छैन?
होइन ल्याउन बोतल त ल्याउन
ल्याउनु
किन
दाइको क्यामेरा कसले समातिदिन्छ भए?
होइन, यहीँ मजाले क्यामेरा खिचेछ।
घाम खोज्दै गएको?
आफूतिर नि गर्ने नाक क्यामेरा
पिस त ठुलो भयो, भयङ्कर रहेछ क्या पिस फेरि।
ओहो, किसिनेहरू बल्ल किसिनेहरूलाई पठाइदिनु पर्छ बल्ल किसिने बल्ल ओहो जानु पर्ने चाहिँ भन्नु पर्ने त।
हो
यो छुट्याउनु मिलेन यस्तै समय भन्दा।
बियर चेस गर न सबैले।
ल है त, आज पोलेको।
ल फेरि ल
मलाई नि ल्याउनु, हामीलाई नि ल्याउनु यो त
ए
ल है त,
एकै ठाउँ के
ल ल ल ल ल चेस।
हामीलाई नि ल्याउनु यो झापा ल्याउनु।
त्यहाँ छ समाउन।
ल
ओ ल
ल यता
कहाँ यहाँ छन् ल।
पानीमा पानीमा आगो लगाइदिएछ के हो?
ल
ल है चेस।
बोलेको बोलै छ नि त त्यहाँ।
अहो
पानीमा आगो लगाइदिएछ के, तातो छ।
लाउनु दाइ
पात आयो।
गना
म त पाटिन्छु पारेर गर्छु यहाँ पानीभित्र।
ल
दर्लान दाइ
पानीभित्र चाहिँ त्यस्तै गर्छ, गर्नु छैन,
पट
पेटेट पेटेट गर्ने। त्यहाँ उठेपछि खुल्ला हुन्छ।
मासु त के हो यस्तो अन्त?
पाकेछ कि नै हेर्नु।
गर्मी सिजनमा यही फाइदा छ, खोला खेल्न पाइने।
पुसमा आएर यसो डुब्नु पर्ने कि बल्ल।
माछा खान्छ।
पुसमा माघमा आउने त हो यहाँ त।
उहाँ पनि छ क्या हो क्या हाम्रो? छैन।
दाइ, चटनी लाग्यो पेटमा।
बहिनी कहिले जाम्ला?
त्यो त त्यस्तो छ अब।
नखाम भयो।
त्यहाँको?
यहाँ के पस्यो? माछा पस्यो क्या हो?
गङ्गेताले टोकिदिला।
गङ्गटाले च्यापिदिए वारी पारी। यसो गर्दै छिटो तान्न जाने पानीभित्र चोर्यात्त गरुन्छ।
निकालिदिन्छ के अरे?
हात त खतरा हो र।
सबैको त कति नराम्रो।
हेर्ने यस्तो छ। खेल्दाखेरि
यो पानीमा पनि कति खेल्नु मिठो होला अहिले त।
असारमा धान रोप्दाखेरि दौड्थ्यो त्यो आली ल्याएर क्या निस्केर त्यस्तै भयो नि हात त।
ल है त।
उसको नि।
रमाइलो छ।
बालुवाको
बढेन ढुङ्गामा।
मुसले बाढी आएर फेरि भुगेको चाहिँ लैजा।
हेर्ने त नि ठिक
यस्ता त ठाडो खोलाले त झुक्काउँछ पनि। पहाडतिर त पाल्पातिर यो उतिर कहाँबाट नि उता पाल्पातिर कोही पानी आउँछ लान्छ त।
मेरोमा त्यस्तै कान्छो बाजे जाल खेल्न गएको यता माथितिर तलतिर घाम लागेको माथिबाट पानी आइछ।
यो पकाउ, यो पाकेन।
त्यो पानी छैन कि होइन?
ठुलो भइसक्यो यो।
अहिले पकाउँला ल।
आगोमा उयो राख्नु।
यिनले त निकै फेरि निकै खाने मासु।
खाएन मैले अहिले त। काँचो छ के?
त्यो बहिनीले खानु होइन।
बिचरा यहाँ उसले भूमिकाले खाएको छैन।
के पकाइदिनु रहेछ कि किन आत्तिनु परेको थियो र?
पकाउ राम्रोसँग
र आजको चाहिँ प्लानिङ हाम्रो त्यही थियो। चाहिँ जोमसा बजार के अरे जोमसा खोलामा चाहिँ पिकनिक प्लस आज दिनभरि चाहिँ खोलामा चाहिँ नुहाउने धुवाउने चाहिँ एकदम माछा मार्ने एकदम शीतलो
अहिले बिन खायो।
म यहाँ कोजरा बसेछु, बाँकी उतारेको मैले।
हामी त बसेछौँ है यस्तो गरेर।
अब राजेश उता त
शीतलो भएर चाहिँ बस्ने आज दिनभरि भन्ने चाहिँ हाम्रो प्लानिङ रहेको थियो। आज चाहिँ एकदम पानीमा बढी मात्रामा खेलेको छ, एकदम शीतल पनि भएको छ।
त्यही त नि।
र पानीमै चाहिँ हाम्रो चाहिँ नास्ता चलेको छ।
छैन, गहिरो यति।
यस्तरी बस्नु भएको।
यसरी पानीमा बस्दै बेर खाने त केही लाग्ने हुन्छ क्या।
केही नै हुन्न।
यति गयो।
केही हुन्न।
पानी खाइहाल्छ।
होइन नि, के
बग्गो पानी हो के
अब यसो यसो गरे
अब
कक कक गर्दै गएको।
झन् धेरै भयो।
यता माथि चाहिँ अनघन्टा र अप्ठ्यारो ठाउँ रहेको छ र यहाँ सुरुङ मार्ग पनि अब
यो त मिक्स भइसक्यो के अरे कहाँ।
केही फरक पर्दैन कहाँ, बग्गो पानी हो त राम्रो हो क्या। अहिलेको सिजन अहिलेको सिजन
पानीमा राख्दा झन् तातो भयो है।
पानीमा चाहिँ यस्तो तातो छ त, यो पानी चाहिँ तातो खासै पानी चिसो होइन त क्या।
झन् तातो भयो।
होइन, अघि म 11 बजी पौडिँदा त चिसो थियो।
त्यतिखेर त हजुर उहाँबाट त्यो तातो घामबाट आएको भएर हो नि त। ऊ त्यहाँ कस्तो तातो छ, बाटो अप्ठ्यारो भइसक्यो त्यहाँ त।
यो बाटो दाइ।
देख्दा त्यस्तो छ, अप्ठ्यारो रहेछ।
झर्नलाई गाह्रो छ, निकाल्नलाई ठिक ठिकै छ।
माथि चढ्नलाई गरिन्छ।
यो यहीँ बगाइदिउँ।
समात्यो घरलाई।
सिजनमा त ऊ त पुलनिर बसेर बियर एउटा थर्मोकुलमा बियर लिएर बसे पनि हुनेछ।
कि घर लगाऊँ।
हो त।
त्यत्रो 200 कति उ गर्ने त त्यत्रो
फेरि अर्को शनिबार आउनु त नि।
यिनीहरूले ट्याक्सतिर चल्यो नि
एक हप्ता शनिबार बिराएर राम्रो हुन्छ।
बेच्न बस्ने भनेको
फेरि आउँ।
होइन, अब यस्तो अब चाहिँ आउँदाखेरि उही घरबाट खाना बनाउने।
म बेच्न बस्छु राति। एउटाले चटपटे बेच्ने, एउटाले बियर बेच्ने।
होइन, यसो गर्नुपर्छ यहाँ।
पुरा बेच्ने मान्छे रातो आँखा त बसेको।
होइन, हो यस्तो अब चाहिँ ड्राई पिकनिक आउनुपर्छ क्या।
घरैबाट बनाएर कुटुटुट्ट गर्न भन्दा कसले के बनाउने, कसले के बनाउने,
घरैबाट बनाउने। कोहीले के कोहीले के हो त्यही बनाएर आउने के।
त्यही गरौँ न।
ल अब चाहिँ हाम्रो चाहिँ खानपिन सुरु हुन लागेको छ र एकछिनपछि अब खानपिन गरेपछि हामी चाहिँ बिदाबारी हुनेछौँ।
म भात हाल्छु।
पसिनैसँग।
जाडोमा त सही हुन्छ कि।
के ढङ्ग छ र भन्नु।
खाना ढङ्ग छ।
म तपाईँलाई बाटा ल्याउनु।
अहिले।
र आजको चाहिँ हाम्रो कार्यक्रम चाहिँ अब यही समापन हुन लागेको छ र अब चाहिँ हामी खाना खानेछौँ। त्यसपछि चाहिँ अब हामी चाहिँ फेरि फर्केर चाहिँ मणिग्राम जानेछौँ। र आज चाहिँ झुम्सा खोला दोभानको चाहिँ रमाइलो चाहिँ कार्यक्रम रहेको थियो। र आएदेखि यहाँ चाहिँ झुम्सा दोभान खोलामा आएदेखि चाहिँ दिनभरि चाहिँ निकै चाहिँ खोलामा चाहिँ पौडी खेलेर चाहिँ निकै इन्जोय गरियो। अब चाहिँ खाना खाने पालो रहेको छ। खाना खाएपछि हामी चाहिँ यहाँबाट चाहिँ फिर्ता जानेछौँ।
म त भात माथि हाल्दैछु।
सबैलाई हालौँ एकैचोटि।
हाल्नु त।
थप्नेले अरू थप्छन् कि कसो?
बटेर हाल्नु। झोल पनि अलि धेर हाल्नु। मासु पनि सब हालिदिनु।
अझ एउटा थाल सातजनासम्म आयो त।
होइन त के अरे नि।
ए, सातजना उता भयो। ए, भयो, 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 भयो।
उहाँ राजालाई अलिक थोरै बस्छ मासु।
खै त एकजना।
पुगेछ एउटा पराठलाई।
यता पनि।
हुन्छ, हुन्छ त, हुन्छ।
खै, यो अहिले थप्ने।
राधेशलाई चटनी हालिदियो। ल, भूमिका बहिनी। ल, भात समाएर।
आउनु।
ल, लिनु यहाँ कुन त।
यी खुर्सानी। प्याज यहाँ छ।
प्याज, कागती यहीँ छ कि।
मुला पनि छ।
यत्रो बेर बनाएको कता गयो?
फालिन्छ कि?
ए, आएन।
आएन।
तपाईँले त्यसलाई ओके गर्नु, प्याक गर्नु भएन कि?
ब्याग।
के दरक्ता राख्नु भएन कि?
है, ल, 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 खाऊ कति म खान्छु। ल, ल, ल।
ल, खानु है।
ल, अब चाहिँ हाम्रो खानपिन सुरु भएको छ।
निबु ल्याउनु न पार्वती दिदी।
ल, निम्बु। निम्बु हाल, निम्बु हाल।
पनि छ यहाँ, लेमन, काँक्रा।
भयो, भयो। प्याज।
उहाँ तल छैन, काटेको।
दिनु त, दिनु त।
प्याज।
है, है।
ओ, झोल
ओइ, ओइ, ओइ।
खै तपाईँलाई?
ल, अब चाहिँ हाम्रो खानपिन कार्यक्रम चलिरहेको छ। आजको चाहिँ कार्यक्रम एकदम समापन भएको छ भन्दै म जित सलामी, नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि पनि बिदा हुन चाहन्छु।
गाह्रो छ हो।
ल, अब चाहिँ हाम्रो पनि खानपिन पनि भएको छ र यहाँ बहिनीले चाहिँ अब
भयो, यहाँ भाँडा माझ्दैछ भन्नु।
बहिनीले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। त्यसपछि हामी चाहिँ वापस फर्किनेछौँ। यतिखेर चाहिँ हामी चाहिँ झुम्सा दोभानको चाहिँ खोलाको किनारामा छौँ।
ढस्न पर्यो के रे?
चाहिँ हाम्रो पार्वती सिस, छवि सदस्य दुईजना
माझेको जस्तो गरेर माझ्न पऱ्यो नि। यता के?
सानो गरेको दृश्य।